नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे बालेन्द्र शाहलाई ठूलो सफलता। विश्व मञ्चमा बालेन्द्र शाह टाइम्स सूचीमा परेपछि रासोपाको सम्मान। मन्त्री पद नपाएका कुँवरले फिर्ता लिए राजीनामा। बालेन शाहले गरे सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल, के के गरे यसबारे सब जानकारी। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई रिहा गर्न सर्वोच्चको आदेश। जाजरकोट र प्युठानमा डुबेर दुईजनाको मृत्यु। प्रचण्डको फेरियो बोली, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन। विभिन्न जिल्लामा 4 जना मृतक अवस्थामा फेला। र भर्खरै गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गर्नुभयो, के के कुराकानी भए यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको आज बसेको बैठकले प्रधानमन्त्री तथा संसदीय दलका नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई विश्व प्रसिद्ध टाइम्स म्यागजिनले विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा समावेश गरेको उपलब्धिप्रति हार्दिक बधाई तथा उच्च सम्मान व्यक्त गरेको छ। बिहिबार पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा उक्त बधाई प्रस्ताव सर्वसम्मत रूपमा पारित गरिएको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। बैठकमा सभापति लामिछानेले प्रधानमन्त्री शाहको यो ऐतिहासिक उपलब्धिले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा उच्च बनाइएको उल्लेख गर्दै लोकतान्त्रिक मूल्य, मान्यता, सुशासन, जवाबदेहिता र रूपान्तरणप्रतिको प्रतिबद्धतालाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेका थिए। उनले यस्तो उपलब्धि केवल व्यक्तिगत सफलता नभई समग्र राष्ट्रका लागि गौरवको विषय भएको उल्लेख गर्दै यसले नेपाललाई विश्व मञ्चमा थप सशक्त रूपमा प्रस्तुत गर्न मद्दत पुग्ने बताइएको छ। रासोपाले प्रधानमन्त्री शाहलाई उक्त उपलब्धिका लागि पुनः बधाई दिँदै आगामी दिनमा देशको विकास, सुशासन र समृद्धिको यात्रामा अझ प्रभावकारी नेतृत्वको अपेक्षा समेत व्यक्त गरेको छ। त्यस्तै दर्शकबिन, जाजरकोट र प्युठानमा नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। जाजरकोटको नलगाड नगरपालिका 12 अब्लु गुर्ता बस्ने अङ्कबहादुर मल्लका 13 वर्षीय छोरा जीवन मल्लको सोही ठाउँ स्थित भेरी नदीमा डुबेर बिहिबार दिउँसो मृत्यु भएको हो। त्यस्तै प्युठानको माण्डवी गाउँपालिका 1 थेक्लेनी स्थित माडी नदीमा नुहाउने क्रममा डुबेर नौबहिनी गाउँपालिका 1 स्याउलीवाङ बस्ने 35 वर्षीय फरम मल्लको दिउँसो मृत्यु भएको छ। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, मन्त्रीहरूले शपथ लिने बेलामा असन्तुष्टि पोख्दै राजीनामा दिएका गण्डकी प्रदेशका सांसद द्रोणकुमार कुँवरले राजीनामा फिर्ता लिएका छन्। उनले बिहिबार सभामुख कृष्ण धिताललाई फोन गरेर आफ्नो राजीनामा फिर्ता लिएको जानकारी गराएका हुन्। उहाँले फोन गर्नुभएको थियो, अहिलेलाई राजीनामाको पत्रलाई अघि नबढाइदिनुहोला भन्नुभयो, धिताल भन्छन्। अहिलेलाई रोकिएको छ। कुँवर मन्त्रीको दौडमा थिए, तर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उनलाई मन्त्रीयुक्त गरेनन्।
बुधबार पर्यटन बोर्डको कार्यालयमा 8 जना मन्त्रीहरूको शपथ चलिरहेका बेलामा कुँवरले व्हाट्सएपबाट सभामुखलाई राजीनामा पत्र पठाएका हुन्। त्यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई रिहा गर्न आदेश दिएको छ। खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा बिहिबार मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले रिहाईको आदेश गरेको हो। विदेश जान भने उनले सम्बन्धित अदालतबाट अनुमति लिनुपर्ने आदेशमा उल्लेख गरिएको छ। निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन, आदेशमा भनिएको छ। निजको पक्राउ पुर्जी र म्याद थप कानुन सङ्गत देखिँदैन। निजमाथिको दाबीको कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकहरूलाई विदेश जान दिनु र निजलाई तत्काल थुनामुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने ठहर छ। आदेशको पूर्ण पाठ तयार गर्न समय लाग्ने भएकाले संक्षिप्त आदेश जारी गरिदिएको पनि सर्वोच्चले आदेशमा उल्लेख गरेको छ। खड्का गत चैत 15 गते पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यस्तै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा जाने एजेन्डा आफ्नो नभएको जिकिर गरेका छन्। भदौमा भएको जेनजी आन्दोलनको क्रममा धेरै मेहनत गरेर संविधान बचाएको दावी गर्दै आएका प्रचण्डले बोली फेरेका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको केन्द्रीय संयोजक समितिको बैठकमा सदस्यहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा उनले अघिल्ला अभिव्यक्ति सच्याएका हुन्। बैठकमा जेनजी आन्दोलनपछि पार्टीको पक्षमा माहौल नहुँदा नहुँदै निर्वाचनमा किन गएको भनेर नेतृत्वको आलोचना भएको थियो। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपाले जम्मा 17 सिट जितेको छ। पार्टीको प्रमुख नेता मध्ये प्रचण्ड र वर्षमान पुनले मात्र जितेका थिए। प्रचण्डले पहिलोका अभिव्यक्ति सच्याउँदै आफ्ना कारण नभई राष्ट्रपति रामचन्द्र पौडेलका कारण निर्वाचनमा जान बाध्य भएको बताएका नेता देवेन्द्र पौडेलले जानकारी दिएका छन्। निर्वाचनमा जाने हाम्रो चाहना थिएन। संसद विघटन पनि हाम्रो कारणले भएको होइन। राष्ट्रपतिले समस्याको निकास निकाल्न संसद विघटन गरी निर्वाचनमा जाउँ भनेर प्रस्ताव गरेपछि बाध्य भएर समर्थन गरेको हुँ भन्नुभयो पौडेलले भने। बैठकमा प्रचण्डले पार्टी रूपान्तरणसहित बौद्ध वामपन्थी एकता सम्बन्धमा पनि धारणा राखेको उनले जानकारी दिए। त्यसका लागि पहिला महाधिवेशनबाट पार्टीलाई बलियो बनाएर मात्र एकता र ध्रुवीकरण गर्नुपर्नेमा जोड दिएको पौडेलले बताएका छन्। अहिलेको परिस्थितिमा बृहत वामपन्थी एकता आवश्यक छ। त्यसका लागि पहिला पार्टी रूपान्तरणसहित बलियो बनाउन आवश्यक छ। सबै वामपन्थी शक्तिहरूबीच बृहत एकता तथा ध्रुवीकरण आवश्यकताबारे धारणा राख्नुभयो पौडेलले भने। बैठकमा प्रचण्डले 12 बुँदे पक्षधरबीच सहकार्य र मोर्चाबन्दी आवश्यक रहेको बताएका थिए। सहसंयोजक माधव कुमार नेपालले पनि प्रचण्डको धारणालाई समर्थन गरेका थिए। उनले वामपन्थी शक्तिहरूबीचको एकताको विषयमा हतारमा निर्णय गर्न नहुने धारणा राखेका थिए। संयोजक र सहसंयोजकले धारणा राखेपछि बैठक स्थगित भएको पौडेलले जानकारी दिए। पौडेलका अनुसार अर्को बैठक शनिबार 11 बजे बस्नेछ। त्यस बैठकले नेताहरूको कार्यविभाजन, आगामी कार्यक्रमबारे निर्णय गर्ने उनले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।